देशैभरका सुकुम्बासीहरूलाई लाल पूर्जा दिन बनाइएको भूमि आयोग बालेन सरकारद्वारा खारेज। बालेन सरकारको भयो चौतर्फिक रूपमा विरोध। यसबारे पुरै जानकारी। नेपाली भूभाग लिपुलेख विवादमा तत्काल वार्ता गर्न राप्रपाकी सांसद खुसबु ओलीको सरकारसँग यस्तो आग्रह। राजदूत नियुक्तिमा ठूलो परिवर्तन, अब आम नेपाली नागरिकहरूले पनि नाम सिफारिस गर्न पाउने आज परराष्ट्र मन्त्रालयले गर्यो यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाहलाई व्यङ्ग्य गर्दै सीके राउतले महेन्द्र राजमार्ग वरिपरिका सबै सहर र बस्ती खाली गराउनु पर्यो भन्दै गरे यस्तो कुरा सार्वजनिक। सबै बस्तीहरू अतिक्रमण हुन् भन्दै सीके राउत। देशभर आन्दोलन चर्किँदै प्रधानमन्त्री बालेन्द्र शाहकै निर्वाचन क्षेत्रमा सुकुम्बासीमा बसोबास गर्ने नागरिकहरूले प्रधानमन्त्री बालेन्द्र शाहको यसरी गरे विरोध प्रदर्शन। तेस्रो पटक फिर्ता पठाएको अध्यादेश हुबहु पुनः राष्ट्रपतिको काखमा। अब राष्ट्रपति रामचन्द्र पौडेलले के गर्छन् अध्यादेश, यसबारे पुरै जानकारी। र केही नेपाल ऐन संशोधन अध्यादेश एकैपल्टक 17 वटा कानुन भयो संशोधन। प्रधानमन्त्री बालेन्द्र शाहले चाले यस्तो कदम। रवि लामिछाने बने निकै नै चिन्तित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू देशैभर रहेका सुकुम्बासीहरूलाई लाल पूर्जा दिन बनाइएको भूमि आयोग बालेन शाह नेतृत्वको सरकारद्वारा खारेज भए लगत्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको भने निकै नै चर्को आलोचना भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले आम नेपाली नागरिकहरूलाई उठीबास लगाउन खोजेको र नेपाली नागरिकहरूलाई देशमै बस्न अप्ठ्यारो पारेको भन्दै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना भएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन 2021 का सम्बन्धित प्रावधान हटाउँदै आयोग विघटन भएको छ भने यसअघि उक्त आयोगले भूमिहीन दलित तथा सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासी व्यवस्थापन गर्ने उद्देश्यले गठन गरिएको आयोग भने प्रधानमन्त्री बालेन्द्र शाहद्वारा खारेज समेत भएको छ। अध्यादेशपछि अब सरकारले आवश्यकता अनुसार कार्यदल वा समिति गठन गरी सो कार्य अघि बढाउन सक्ने व्यवस्था समेत गरिएको छ भने यस निर्णयसँगै केन्द्रमा रहेको हरिप्रसाद रिजाल नेतृत्वको आयोग सहित देशभरका 77 जिल्लामा रहेका संरचनाहरू स्वतः खारेज समेत भएका छन्। यसअघि आयोग खारेज गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्यान्वयन नगर्ने आदेश दिएको थियो, तर अन्तिम फैसला नआउँदै सरकारले पुनः अध्यादेश मार्फत आयोग हटाएको हो भने अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको भने केही आलोचना समेत भएको छ भने यो विषयले अहिले सामाजिक सञ्जाल भने निकै नै तातेको छ। दर्शकबिनहरू देशभर प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको चर्को आन्दोलन चर्किने भएको छ भने बालेन्द्र शाहकै निर्वाचन क्षेत्रमा सुकुम्बासीमा बसोबास गर्ने नेपाली नागरिकहरूले भने सरकारको चर्को आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहकै निर्वाचन क्षेत्र झापामा सुकुम्बासी तथा भूमिहीन समुदाय सरकारको डोजर अभियान विरुद्ध आन्दोलनमा उत्रिएका छन् भने हिजो भूमि अधिकार तथा श्रम संगठनको अगुवामा कमल गाउँपालिकामा रहेका सुकुम्बासीहरूले प्रदर्शन गर्दै पालिका कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। प्रदर्शनमा सहभागीहरूले वैकल्पिक व्यवस्था बिना बस्ती हटाउन नहुने, बसोबासको अधिकार सुनिश्चित गर्नुपर्ने र सम्मानजनक जीवनयापनको ग्यारेन्टी गरिनुपर्ने माग समेत गरेका छन् भने उनीहरूले सरकारको पछिल्लो कदमले दैनिक जीवन कष्टकर बनेको आरोप लगाउँदै नाराबाजी समेत गरेका थिए। सभामा वक्ताहरूले केही व्यक्तिको अतिक्रमणलाई आधार बनाएर समग्र सुकुम्बासी समुदायलाई अपराधीकरण गर्न खोजिएको टिप्पणी समेत गरेका छन् भने प्रदर्शनकारीहरूले भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत वास्तविक सुकुम्बासीको पहिचान गरी व्यवस्थित बसोबासको व्यवस्था गर्न सरकारसँग माग समेत गरेका छन्। त्यस्तै उनीहरूले बल प्रयोग गरेर समस्या समाधान नहुने भन्दै सुकुम्बासीप्रति नराम्रो व्यवहार नगर्न आग्रह समेत गरेका छन्। यसअघि धरान, इटरी र पाथरमा पनि यस्तै विरोध प्रदर्शन भएको थियो भने झापा 5मा चुनावी अभियानका क्रममा सुकुम्बासीहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री बालेन्द्र शाहले डोजर नचलाउने प्रतिबद्धता जनाएको स्मरण गर्दै प्रदर्शनकारीहरूले अहिलेको नीतिप्रति असन्तुष्टि जनाएका छन्। यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाह भने निकै नै चिन्तित बनेका छन् भने के अब साँच्चीकै सरकारले देशैभरबाट सुकुम्बासी बस्ती हटाउन खोजेको हो त भन्दै गम्भीर प्रश्न पनि अहिले उठेको छ। दर्शकबिनहरू, नेपाली भूमि लिपुलेख विवादमा तत्काल वार्ता गर्न राप्रपाकी सांसद खुसबु ओलीले सरकारसँग आग्रह समेत गरेकी छिन्। राष्ट्रिय प्रजा प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले नेपालको भूभाग लिम्पियाधुरा विवाद समाधानका लागि सरकारलाई तत्काल वार्ताको टेबलमा बस्न आह्वान समेत गरेकी छिन् भने आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले नेपाल, भारत र चीनसँग नक्सागत असमझदारीको गम्भीर अवस्था रहेको उल्लेख समेत गरेकी छिन्। उनका अनुसार यस्तो संवेदनशील विषयमा प्रेस विज्ञप्ति जारी गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारको सक्रिय कूटनीतिक पहल आवश्यक रहेको उनले बताएकी छिन्। त्यस्तै ओलीले विगतमा जस्तै केही समय चर्चा गरेर विषयलाई ओझेलमा पार्ने प्रवृत्ति दोहोरिन नहुने बताउँदै राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा सम्झौता नहुने स्पष्ट समेत पारेकी छिन्। त्यस्तै उनले 2/3 बहुमत सहितको सरकारलाई कुनै ढिलाइ नगरी ठोस वार्ताबाट समाधान निकाल्न आह्वान समेत गरेकी छिन् भने ओली नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा, कालापानी र नेपाल, भारत र चीन सीमा सम्बन्धीको विषयमा भने केही विवाद समेत उठेको छ। दर्शकबिनहरू, राजदूत नियुक्तिमा ठूलो परिवर्तन भएको छ भने अब आम नेपाली नागरिकहरूले पनि नाम सिफारिस गर्न पाउने भएका छन्। आज परराष्ट्र मन्त्रालयले यस्तो कुरा सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक पदाधिकारीहरूलाई राजनीतिक र नातावादबाट मुक्त गर्ने अभियान अन्तर्गत राजदूत नियुक्त प्रणालीमा समेत ठूलो परिवर्तन गर्ने तयारी गरेको छ भने हालसम्म प्रचलित राजनीतिक भागबण्डा आधारित नियुक्ति प्रणालीलाई परिमार्जन गर्दै खुल्ला प्रतिस्पर्धा मोडालिटी लागू गर्ने विषयमा छलफल अघि बढेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संख्या बढाउँदै हालको 50%बाट कम्तीमा 60% पुर्याउने तयारी भएको पुष्टि गरेका छन् भने बाँकी 40% पद पनि सिधा राजनीतिक नियुक्ति नभई खुल्ला प्रतिस्पर्धाबाट चयन गर्ने प्रस्ताव अगाडि बढाइएको उनले बताएका छन्। नयाँ मोडालिटी अनुसार कुनै देशका लागि राजदूत नियुक्त गर्दा सार्वजनिक सूचना जारी गरिनेछ र इच्छुक उम्मेद्वारले सम्बन्धित देशसँग कूटनीतिक तथा आर्थिक सम्बन्ध विस्तारको योजना पेश गर्नुपर्नेछ। त्यसपछि विज्ञ समूहद्वारा अन्तर्वार्ता र मूल्याङ्कनको प्रक्रिया सञ्चालन गरिने उनले जानकारी गराएका छन्। यसका साथै व्यक्तिले आफू बाहेक अन्य योग्य व्यक्तिको नाम पनि सिफारिस गर्न सक्ने व्यवस्था ल्याउने तयारी भइरहेको उनले जानकारी गराएका छन् भने यसले योग्य व्यक्तिलाई अगाडि ल्याउन सहयोग पुग्ने विश्वास गरिएको पनि उनले जानकारी गराएका छन्। हाल नेपालले 34 देशमा राजदूत र 10 देशमा महावाणिज्य दूत राख्दै आएको छ भने जसमध्ये 17 देशमा राजदूत पद रिक्त रहेका छन्। सरकार परिवर्तनसँगै केही राजदूत फिर्ता बोलाइएपछि अब एकै पटक ठूलो संख्यामा नयाँ नियुक्त हुने सम्भावना अहिले देखिएको छ। दर्शकबिनहरू, नेपाल ऐन संशोधन अध्यादेशबाट एकै पटक 17वटा भन्दा बढी कानुन संशोधन भएका छन्। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश मार्फत एकै पटक 17वटा कानुन संशोधन गरेको छ भने सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी समेत गरेका थिए। उक्त अध्यादेशमा विभिन्न 17वटा ऐन संशोधन भएका छन् भने जसमा रहेका छन् कर्मचारी सञ्चय कोष ऐन 2019, त्यस्तै जग्गा नयाँ नाप ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, शिक्षा ऐन 2028, मालपोत ऐन 2034, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, नागरिक लगानी कोष ऐन 2047, नेपाल विज्ञ तथा प्राविधिक प्रज्ञा प्रतिष्ठान ऐन 2048, निजामती सेवा ऐन 2049, विश्वविद्यालय अनुदान आयोग ऐन 2050, स्वास्थ्य सेवा ऐन 2053, वैदेशिक रोजगार ऐन 2064, संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, राष्ट्रिय चिकित्सक शिक्षा ऐन 2075, भू उपयोग ऐन 2076, वन ऐन 2076 पनि अहिले संशोधन भएका छन्। दर्शकबिनहरू, अन्ततः तेस्रो पटक फिर्ता पठाएको अध्यादेश हुबहु पुनः राष्ट्रपतिको हातमा परेको छ भने अब राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश के गर्लान् भन्ने गम्भीर प्रश्न उठेको छ। सरकारले संवैधानिक परिषदको पहिलो संशोधन अध्यादेश 2083 लाई जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले वैशाख 14 गते राष्ट्रपति रामचन्द्र पौडेललाई जारी गर्न पठाइएकोमा आइतबार वैशाख 20 मा पुनर्विचारको लागि फिर्ता समेत पठाएका थिए। तर हिजो मात्र बसेको मन्त्री परिषद बैठकले उक्त अध्यादेशलाई हुबहु राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो भने सरकारले संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा बैठक तथा सिफारिस कार्यविधि सुधारको प्रावधान समेत राखेको बताइएको छ। अध्यादेशमा 6 सदस्य संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राखिएको छ भने राष्ट्रपतिका अनुसार यो प्रावधानले बहुमतको निर्णय गर्ने संवैधानिक व्यवस्था कानूनले खण्डित गर्नेछ, त्यसैले पुनर्विचारको लागि फिर्ता पठाइएको राष्ट्रपति कार्यालयले जनाएको छ। यो अध्यादेशले राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सरकारलाई फिर्ता पठाएको भन्ने होइन, यसभन्दा अगाडि पनि दुई पटक फिर्ता पठाइएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले 2082 असार 25 मा र सुशीला कार्की नेतृत्वको सरकारले 2082 मङ्सिर 2 मा राष्ट्रपति समक्ष पठाएको थियो भने त्यति बेला पनि राष्ट्रपतिले जारी गरेका थिएनन् भने अब के साँच्चीकै राष्ट्रपतिले उक्त अध्यादेश जारी गर्लान् त भन्ने विषयमा अहिले निकै नै ठूलो बहस समेत चलेको छ। दर्शकबिनहरू, अन्ततः पोखरामा पनि सुकुम्बासीहरूले सरकारको चर्को विरोध गरेका छन् भने आज पोखराका सुकुम्बासीहरू सडकमा उत्रेर सरकारको विरोध प्रदर्शन गरेका छन्। पोखराका सुकुम्बासीहरूले सडकमा उत्रिएका छन् भने काठमाडौँमा धमाधम डोजर चल्न थालेपछि प्रसिद्ध बनेका पोखराका सुकुम्बासीहरूले हिजो मात्र पोखराका सडकमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले हाम्रो आन्दोलन जारी रहेको छ, डोजर आतंक बन्द गर, आवासको हक ग्यारेन्टी गर, तीन तहको सरकार न्याय दे, गरिबको घर उडाउँदै कसरी सरकार चलाउँछौ जस्ता प्लेकार्ड बोकेर सडकमा उत्रेर सरकारको चर्को विरोध समेत गरेका हुन्। महानगरपालिका 9 स्थित बस पार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरूले उचित व्यवस्थापनपछि मात्र डोजर चलाउन माग समेत गरेका छन् भने पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिने अल्टिमेटम समेत दिएको छ।